मिटा दे अपने मन।
ल सुरु।
साइन
8 महिना।
4 5 गते आइ 5 गते चेनको तिहार पऱ्यो, 2-4 दिन छै।
5 गते छ।
10 दिन
युनिट कति हो?
8।
कक्षा कोठा व्यवस्थापन र
कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना।
लिअ साइन करू।
त्यसपछि पढ्नु त एकजनाले।
बालमैत्री विद्यालय प्रमुख प्रारूप अनुसार एउटा डेस्क बेन्च कतिजना विद्यार्थी बस्न सक्छ? 4, 5, 6, 7। बालमैत्री विद्यालय प्रारूप हरेक कक्षा कोठामा एउटा बुक कर्नर आवश्यक छ छैन कति? यो त्यो के हो सर?
कति कति के
साइजक हो, साइजको।
कति साइजको?
अनि बालमैत्री विद्यालय प्रारूप अनुसार कति वटाको बल्ब आवश्यक छ? आवश्यक
10 what.
10 what, 100 what अनि 1000 वाट आवश्यकता अनुसार। कक्षा कोठा व्यवस्थापनमा बसाइको प्रकार कुन हो? गोलाकार, लहरे, त्यो के हो सर?
You shape.
युसेफ अनि जेसेफ।
PQRSTU हुन्छ नि,
सेप,
जेड सेप।
जेड सेप।
भयो।
हेलो हेलो, हजुर भन्नुहोस्, नमस्कार। को बोलिरहनु भएको छ? ए, सिफारिस भइसक्यो हो। त्यो एकचोटि के भन्छ फरवार्ड गरिदिनु होला यही एनटिसी नम्बरमा, अनि लिएर आउँदा नै भयो। कुनमा सिफारिस हुनुभएको छ? कुन विषयमा? स्टाफ नर्समा? हुन्छ, एडमिसन गराउनु न। त्यो अब नोटिसमै होला नि, छिटो एडमिसन गराइहाल्नुहोस्। भोलि या पर्सि, पर्सि आउनु होइन, आज आउँदा नि भयो, भोलि दिँदा हुन्छ। र स्वास्थ्य सेवाको क्लास त 2-3 दिनपछि स्टार्ट हुन्छ, 2-3-4 दिनपछि। अनि तबसम्म त प्रशासन या के भन्छ शिक्षक सेवाको क्लास लिन सक्नुहुन्छ, बिहान या बेलुका दुई क्लास चलिरहेछ। स्वास्थ्य सेवाको तपाईँको 3-4 दिनमा क्लास सुरु हुन्छ, तर एडमिसन गराइहाल्नुपर्छ 1-2 दिनभित्र। ए हुन्छ हुन्छ। कुन
चारवटा सर, एक नम्बर।
कुन
ए नम्बर।
बाल मैत्री विद्यालय प्रारूप अनुसार एउटा डेस्क बेन्चमा कतिजना विद्यार्थी बस्छ?
चारजना।
चारजना।
लक 4 कि 5?
हो सर। चार।
चार।
छिटै
होइन सर।
होइन सर।
उता।
चारजना।
यो बाल मैत्री विद्यालय मात्रै हो, फेरि बालबालिकाको विद्यालय हुन्छ नि,
हो।
निम्न माध्यमिक तहहरू जस्तो प्राथमिक तह। यसमा
सी नम्बर सर। आवश्यकता अनुसार।
लक
जी सर,
ए नम्बर। ए नम्बर।
पहिला क्वेसन बुझ्यो, क्वेसन बुझाएको छैन भने पहिला क्वेसन बुझ्ने, त्यसपछि आन्सर गर्ने हो।
बाल
शिक्षक सेवामा क्वेसनै बुझेपछि आन्सर आउँछ कि, यो धेरै दिमाग लाउने कुरो त हुँदैन। के हो क्वेसन?
बालमैत्री विद्यालय प्रारूप हरेक कक्षा कोठामा एउटा बुक कर्नर आवश्यक छ छैन, कति साइजको?
साइजको बुक कर्नर त थाहा भयो नि,
हो सर।
हो।
अस्ति पनि मैले भनिदिएको छु। कति हुन्छ?
यसको
एउटा हो आवश्यक छ, आवश्यक छ छैन, पहिला त्यो क्वेसन छ, अनि के छ कति साइज हो, दुईटा क्वेसन दियो। अनि ए नम्बर अप्सनमा पनि दुईटाको छ, बी नम्बरमा पनि दुईटाको, 3 नम्बरमा पनि अप्सन, 4 नम्बर पनि।
ए नम्बरको हुन्छ सर।
ए
हो।
ए
ए सी नम्बरको सर। सी नम्बरको
छ आवश्यकता अनुसार, अब कत्रो रुम छ त्यो अनुसार पनि हुने भयो। फेरि गोलो रुम छ भने गोलो किसिमको बुक कर्नर बनाउनु पर्यो परेन?
हो।
अब पुरै रुमै गोलो छ त त्यहाँ चौकारा भएको हुन्छ बुक कर्नर।
होइन
चौकारा भनेको बुझ्यो कि बुझेन?
4 फुट बा।
4 फुटवाला त्यस्तो हुन्छ बुक
जस्तै रुम।
हुँदैन, गोलो हुन्छ।
कर्नर गोलो रुममा। गोलो रुममा त गोलो बनाउनु पर्यो, त्यही भएर त्यो हुने भएन। आवश्यकता अनुसार तर राख्नु पर्यो।
हरेक कक्षा कोठामा के भनेको छ? हरेक कक्षा कोठामा अनिवार्य भनेको छ। बुक कर्नर के भनेको छ?
छ आवश्यकता हरेक।
हरेक कक्षा कोठामा अनिवार्य, आवश्यकता अनुसार साइज बनाउन सक्यो, कहिले सानो ठुलो त्योसँग मतलब भएन।
हो।
तर अब सानो बच्चाको लागि सानो बुक कर्नरमा पनि पुगिहाल्छ।
हो।
बुक कर्नर भनेको एक सेट किताब हुनुपर्छ। अब यो कक्षा छ, यो कक्षामा के के पढाइ हुन्छ बिहानदेखि बेलुका, विद्यार्थीहरू कुन कक्षाको विद्यार्थी हो त्यो कक्षाको पुरा सेट, इङ्ग्लिस, म्याथ, साइन्स जति विषय हुन्छ सब एक सेट कमसेकम हुनु पर्यो। अनि टिचरहरूको लागि पनि केही न्युज पेपर आर्टिकल त्यस्तो के हुन्छ भने।
D number.
बालमैत्री विद्यालय अनुसार कति वाटको बल्ब आवश्यक हुन्छ?
100 वाट। 100। B number.
100 वाटको।
डी नम्बर आवश्यकता अनुसार।
थाहा छैन सर, तर डी नम्बर।
आवश्यकता अनुसार हो कि। अब सानोतिनो कुरोहरू अब नम्बर देख्यो भने त्यही हुन्छ भन्ने होइन। यहाँ नम्बर मैले झुक्याउन दिए हो, 5 फिट 8 फिट 10 फिट यो लेन्थ ब्रेथ हाइट हो कि हुन्छ नि दराजको लेन्थ ब्रेथ हाइट।
हो।
अब बल्ब अब अनुसार हेर्ने भयो। अब यहाँ त उज्यालो छ, झ्याल ढोका छ, त यहाँ 10 वाटको बल्बले पनि काम गरिहाल्छ। यहीँ बन्द भयो भने कति वाटको बल्ब चाहिन्छ?
सब।
हुन त झ्याल ढोका अनिवार्य भनेको छ। के भनेको छ? झ्याल ढोका हुनैपर्छ कक्षा कोठामा, बुझ्यो? अब झ्याल ढोका भए पनि राति छ त पढाउनु त पर्यो। अब रातिमा के गर्ने? झ्याल ढोका खुल्लै राखेर पनि के आउँछ उज्यालो?
आउँदैन।
त्यहाँ त बत्ती बाल्नु पर्यो। आवश्यकता अनुसार त्यहाँ बढाउन घटाउन सक्यो। अब 10 वाटको बल्ब बनाएर 10 वाटकोलाई राख्ने, यहाँ कहीँ पुरा राति भइसक्यो के गर्ने? 10 वाट काम गर्छ, त्यो आवश्यकता अनुसार राख्ने।
गर्दैन।
कहिले बत्ती बिना बत्ती काम चल्छ भने केही छैन। कक्षा कोठा व्यवस्थापन बसाइको प्रकार कुन?
C number.
ए यसमा एउटा अझै लेख्न त अल लेख्न।
अल।
डी नम्बर त। डी।
डी
थाहा छ नि सर, तर अल। सी नम्बर भन्छ।
कुन हुन्छ?
भने त सर सी नम्बर।
अब उनीहरूलाई सोध्नु पऱ्यो नि,
हो, कहिले नपढाइ त कसरी दिमागमा
त्यो पनि भनेको
हिजो के पढायो सबैलाई सोध्नु पऱ्यो। एप्पल टेक्निक,
होइन सर, भने त्यो सी नम्बर।
आर्सर।
APPLE apple,
C number कुन?
C होइन अल।
अल।
सबैको सर फरक फरक हुन्छ नि सर।
त्यही त भनिरहेको छु, प्रकार कुन हो? बसाइको प्रकार। यो कुन बसाइ हो? यो लहरे बसाइ भन्छ। के भन्छ?
लहरे।
लहरमा बसाएको छ। 1 2 3 डेस्क बेन्च लागेको छ। गोलाकार भने कस्तो? बिच गोलोमा बस्छ, यता यतापट्टि विद्यार्थीहरू बस्छ, शिक्षकले यहाँ पढाउँछ। के बुझ्यो? शिक्षक कहाँ पढाउँछ?
बिचमा।
यहाँ बिचमा पढाउनु मिल्यो?
होइन,
गोलाकार त्यो गोलकार हो।
त्यो
यो कुन हो?
You shape.
You shape. अब यु सेपमा विद्यार्थीहरू बस्छ यसरी। टिचर यहाँ यसरी घुम्न पायो, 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 पुरै अगाडिदेखि पछाडि हेर्न पायो।
कहाँ घुमाउँछ सर?
You सेपमा बस्छ। यो कुन हो?
Z shape.
Z shape पनि हुन्छ। यसै गरी बसेर छ विद्यार्थी।
सबै किसिमको हुन्छ, अझै किसिमको हुन्छ, धेरै किसिम छ। V shape, V shape,
W
W shape,
एबिसिडीमा जति अक्षर हुन्छ।
सबै बस्न सकियो। त्यो मिलाएर अब प्रचलित भनेको के हो? W shape, O shape, U shape, Z, V।
W O C
बढी त यो छ। प्रचलितमा भी या यू बढी छ।
हाम्रो मन्त्री परिषदको बैठक पनि यू सेपमा छ। यहाँ प्रधानमन्त्री बसाउँछ, यहाँ मन्त्रीहरू। के बुझे? नगरपालिकाको कार्यपालिका बैठक पनि यस्तै यू सेप। बुझ्यो?
हो।
तपाईँहरू पनि कहीँ हाकिम गएर बन्नुहुन्छ त यो सेपमा यसो यसरी बसाउँछ।
हाकिम।
सपना
एकजना
सपना किन हेर्छ, अब राम्ररी पढ्नुहुन्छ त भइहाल्छ नि। हाकिम नबने पनि मास्टरसम्म त सजिलै बनिहाल्छ।
मास्टरहरूको पनि बैठक हुन्छ।
त मास्टरको पनि बैठक हुन्छ हप्ता हप्तामा या महिनामा या प्रचलित आवश्यकता अनुसार तोकिएको बेला।
हुन्छ सर।
बुझ्यो?
हो। 2 हप्ता
दिन।
खाइदिए 2 हप्ता। टाइम त गिन्दैन।
अँ, गिन लेबऽ पड़ै छै।
2 हप्ता से ज्यादा देरी भइगयो।
तुरन्त बीत जाइ छै तऽ गिनल टाइम आओर बेसी जल्दी बीतै छै।
कहाँ
मिलै नहि छै से हूबहू क्वेश्चन मिलायल जाइ छै। काल्हिखिना ई मिलायल जाइ ने। अच्छा, ओकर थाहा छौ? हैया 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 0.50 से भी नहि मिलै छै, तोरा क्वेश्चन नहि सही। हमरा दिमाग क्वेश्चन मिलायल जाइ छै।
क्वेसन मिक्स
क्वेश्चन हँ, खाली थाहे नहि छै, इएह से पढ़ेता।
देखिए मिक्स यादे नहीं कर।
शिक्षण सिकाइ अन्तर्गत पढ्नु त।
शिक्षण सिकाइ अन्तर्गत पढाएको कुरा सुनेर कति प्रतिशत बुझिन्छ?
11%, 84%, 90%, 100%।
90। शिक्षण सिकाइ अन्तर्गत हेरेर कति प्रतिशत बुझिन्छ?
11%, 81, 84 अनि 90।
शिक्षण सिकाइ अन्तर्गत हेरेर तथा सुनेर कति प्रतिशत बुझिन्छ?
ठिकै छ, नभन्नु। अप्सन सच्याउनु त अलि।
सर, त्यो के हो? हेरेर अनि तथा हेरेर तथा बुझेर सुनेर।
हेरेर तथा सुनेर। कति आयो?
त्यसको सी। सी।
सी। यता
सी।
शिक्षण सिकाइ अन्तर्गत पढाएको कुरा सुनेर कति प्रतिशत बुझिन्छ? 11, 84, 90, 100। अनि अर्को
शिक्षण सिकाइ अन्तर्गत हेरेर कति प्रतिशत बुझिन्छ? 11, 84, 83, 90। शिक्षण सिकाइ अन्तर्गत हेरेर तथा सुनेर कति प्रतिशत बुझिन्छ? 11, 81, 94, 90।
अब कति?
Sir C number.
C number.
A
A
A
2
B number.
C number sir.
C.
C.
शिक्षण सिकाइ अन्तर्गत हेरेर तथा सुनेर कति प्रतिशत? अनि C C C C C C.
C.
Lock कर दिया जाए।
के थाहा छ, ठिक छ, कर दीजिए।
यसमा कति
90।
ए र सी।
90।
C number sir.
C और ए भनेको
A.
ए।
सुनेर भनिन्छ के। अब मैले यहाँ के गराइरहेको छु?
पढाइ
हेराएर पढाइरहेको छु। के गराइरहेको छु?
हेराएर पढाइ।
हेराएर सुनाएर, हेराएर पनि अनि
सुनाएर पनि।
दुवै भइरहेछ। देखाइदिइरहेको छु त हेराउन भनिरहेको छु, हेर्न भनिरहेको छु, मुखले भनिरहेको छु, त के सुन। त यो यहाँको क्वेसन आयो कुरो, यहाँ के भनिरहेछ? सुनेर।
शून्य।
अब मैले केही लेखाउँदिनँ, खालि मुखले आउने, सरस्वती पढाउने, किताब कोपीबाट भनिदिने, खालि ब्ल्याकबोर्डमा युज नगर्ने, व्हाइट बोर्ड युज नगर्ने। त के भयो? सुनेर। खालि के भयो?
सुनेर।
सुनेर कति प्रतिशत विद्यार्थी बुझ्छ?
11%।
जम्मा 11। कति?
11।
11।
11%। अनि त्यसको हुन्छ बी अनि यसको सी।
अब कहाँ लेखेको छ?
छैन सर, यसमा लेखेको छैन।
के हो?
यो पढेर आउनुभयो त्यो? पढेर आउनु।
म त सबै पढेको बुकै पढेको थियो।
ओ ओकरा बुके पढ़ि लेने छै, 3 साल से तैयारी करै छै तऽ ओकरा तऽ बीर भए गेल छै।
सर, यसको बी, यसको सी हुन्छ।
हमरा आरके तऽ फर्स्टे छियै तऽ ओते हमरा आरके ढेरिए नहि छै।
त फर्स्ट बेरमा लोग नाम नहीं निकालै छ, अहूँ सब जेबै 3 साल तक
निकालै निकालै छै ने तैयो।
3 साल हमहूँ नहि पढ़ै छलियै।
ओ नहीं पढ़ै रहै 3 साल, तऽ अहाँ सबसे नहि सोचबै फेर 3 साल निकालबै।
नहि सर, से सोचै नहि छै हमर कहब ई 3 साल से पढ़ै छै तैयो ओकरा।
नहीं सर, जकर बी है तकर सी हेतै।
यसको कति?
बी।
बी नम्बर।
ठीक छै, ठीक छै।
83 कितना
अब हेर्नु, शिक्षण सिकाइ अन्तर्गत हेरेर, मुखले नबोल्ने केही, खालि हेर्ने, मुख बोका बन्ने पुरा, केही नबोल्ने, बुझ्यो?
बुझ्यो सर?
हो सर।
खालि हेरेर सर यति बुझ्छु।
हेरेर 83%
83%।
जो बोल्नै सक्दैन त्यसकोहरू खालि हेर्छ, खालि के गर्छ?
बनि बोङ्गा
हेरेर,
हेर्छ।
हेर्छ।
मुख बोल्दैन, बन्द हुन्छ। मुख के हुन्छ?
बन्द हुन्छ।
बन्द हुन्छ त्यो।
अहिले त मेरो बोलाइहाल्छ, तर मुख के भयो?
बन्द राख्नुपर्छ।
यस्तो चलाउने,
सी नम्बर, यसको
हात चलाउने या कसरी देखाउने या बुझाउने, हेरेर मात्र कति हुन्छ?
सी नम्बर सर, म भनेको थिएँ सी नम्बर।
83, सी नम्बर। म पनि भनेको थिएँ, पछाडि कहलियै ई 11 कहलको तबै म बी कहलियै।
ए, बी नम्बर कहूँ बी कहने।
यसमा
यसको सी।
सी सर।
सी।
94।
शिक्षण सिकाइ अन्तर्गत हेरेर तथा सुनेर कति प्रतिशत?
हेरेर तथा
सुनेर।
सुनेर।
सुनेर, हेर्ने पनि
सुन्ने पनि।
सुन्ने पनि।
सुन्ने पनि, बुझ्यो?
बुझे नहि करै छी।
सर, किताबको नाम थाहा। सर, किताब पुछ्यो कोन अध्याय पढाइ?
हाँ?
नहि कुछ।
पढ्नु त शिक्षण सिकाइमा
शिक्षण अन्तर्क्रिया बीच।
अन्तर्क्रिया कस कसको बीच हुने गर्दछ? शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी, आफै आफै, स्वयं। अनि प्रश्न गर्ने तरिकाहरूमध्ये कुन हो? खुला प्रश्न, बन्द प्रश्न, सीमित प्रश्न र त्यहाँ पनि अझै छुट्टै अल लेख्नु त।
हजुर।
भए गेलै सर।
कुन मान्छे?
त्यो
ए नम्बर, शिक्षक र विद्यार्थी।
कुन हुन्छ?
ए नम्बर।
ए।
यसमा
यसमा पनि ए नम्बर। ए नम्बर।
एन।
कुन हुन्छ? सबै पढेर आइसकेको छ।
नाइ सर, ई सर हमरा किताब नहि रहै। सचमे सर, ई जते क्वेसन लगै छै एकोटा नहि रहै बुकमे।
कुन छैन बुकमा, निकाल्नु कुन बुक?
नहि
राम्ररी पढ्नु, खालि माथि माथि पढ्नु हुँदैन।
नहि सर, यो सब हम पूरे क्वेसन पढ़ै छियै तऽ
क्वेसन किताब पढ्नुपर्छ त क्वेसन के पढ्नु?
क्वेसन आब रहै छै ने सर तऽ।
क्वेसनमा हुन सक्छ हुँदैन के त? क्वेसन त तपाईँको अब मेन सेलेक्ट गर्ने भनेको त किताबबाट भित्रबाट हो नि। अब क्वेसनमा आइसकेको क्वेसनहरू हुन्छ, सोधिसकेको, अब फेरि सोध्छ नै भने के ग्यारेन्टी? नयाँ क्वेसनहरू बनाउँछ भने के
यो नै छै सर।
कहाँ छ?
हम सौंसे किताब पढ़ते एक एक के देखलो छी।
5।
8 युनिट हो नि।
हाँ।
उल्टा। अब
8 युनिट छै, बहुते।
कनि रसिए पत्ता चिड़िया
बस। ए
एना छै, बहुते पेज छलै, पूरे देने छै। हेर्नुहोस् पाठ। 190 पेज छै पाठ, 506। ई सरकार
ए न
एतऽ छै पाठ, ई पढ़ाना।
अहीमे से देख के कहना रे सर उषा।
यहाँ रहेछ,
टाइप उल्टा लिखब देख मारल।
चोर पकड़े
यहाँ छ नि यो क्वेसन छ यहाँ।
ई पढ़ाना, ई अथी
खुला पड़ल।
पढ्दै पढ्दैन राम्रो।
छै सर।
हमरा नहि छै सर।
यो किताबै होइन, खालि आन्सर क्वेसन छ यसमा त।
ओएमे
किन्ने 200-100 रुपियाँ किताब किन्छ त कसरी हुन्छ? यो किन्नु पर्यो नि, यो जस्तो। कतिको किताब हो?
यो बुक कति भयो?
1100 सर।
1399 भनेको छ अनि 1100।
सर, ई हमर नहि छियै, हम नहि लेने छियै।
तपाईँ कन्जुसी कन्जुसी गर्दै पढ्नु, यो कन्जुसी गर्दैन, यो निकाल्दैन पैसा त, यो धनी मान्छे।
सर।
शिक्षण सिकाइ अन्तर्क्रिया, शिक्षण सिकाइमा अन्तर्क्रिया कसको बिचमा हुने गर्दछ?
ए नम्बर सर।
ए नम्बर।
यो पनि ए नम्बर।
ए।
सर, सबै।
बी।
सबै।
बढ़िया।
शिक्षक विद्यार्थी बीच अन्तर्क्रिया भइरहेछ।
शिक्षण सिकाइमा
अहिले मैले के गरिरहेको छु? क्वेसन सोधेर आन्सर भन्न लागिरहेको छु, त्यो अन्तर्क्रिया भइरहेछ।
विद्यार्थी विद्यार्थी बिचमा तपाईँहरू सोध्नुहुन्छ नि एक आपसमा के हुन्छ के हुँदैन, यही यसरी भयो यसरी भयो, त्यो पनि के भयो?
हो सर। सही भयो।
विद्यार्थी विद्यार्थी
अन्तर्क्रिया भयो।
हो सर।
सो आफै आफैमा, अब कहिलेकाहीँ आफैमा मन भन्छ हो, दिमाग भन्छ के,
मन
होइन।
त त्यो पनि एउटा अन्तर्क्रिया हो। के हो?
प्रक्रिया हो क्या?
अन्तर्क्रिया हो।
अन्तर्क्रिया भन्नुपर्छ।
हो, आफै आफैमा बिच दुविधा हुन्छ, अब यो हुन्छ कि यो हुँदैन। अन्तर्क्रिया भनेको एक किसिमको संवाद, एक किसिमको सरसल्लाह सुझाव। के भयो
सबै सर।
यसमा?
हेर्नु सर।
अल।
अब अल भयो। यति सजिलो क्वेसनहरू त्यसमा नि बिग्रिन्छ।
अल।
यो कुनै पढाउने क्वेसन हो। अब
प्रश्न गर्ने तरिकाहरूमध्ये
प्रश्न गर्ने तरिकाहरूमध्ये प्रश्न कसरी गरिन्छ? खुला प्रश्न,
खुला प्रश्न, बन्द प्रश्न,
बन्द।
बन्द प्रश्न,
सीमित प्रश्न,
सीमित।
सीमित प्रश्न,
असीमित प्रश्न।
असीमित।
असीमित प्रश्न।
सब।
सबै प्रश्न सोध्नु।
अब यो यसको प्रकार अहिले आउँछ। यो भनेको बुझियो?
हो सर।
कहाँ बुझियो त? खालि यस
होइन सर, यसको पनि बुझ्यो।
होइन, खुला प्रश्न भनेको के हो?
खुल्ला प्रश्न भनेको जस्तै कि बन्द प्रश्न भयो एक र दुईजना मात्रै, खुल्ला प्रश्न भनेको धेरैजना हुन्छ, त्यसको
बाफरे, दिमाग त लाग्यो।
दुईजना।
अपना अपना के हो कस्तो प्रश्न, यो कस्तो प्रश्न हो? किताब एक देखबै, हमहूँ देखबै एक बेर। एखन पढ़ कत ध्यान छिरै से।
के हो? यो कस्तो प्रश्न हो? खुल्ला प्रश्न, बन्द, सीमित प्रश्न, असीमित। तिमीलाई मनपर्ने खानाहरू कुनै दुईवटा लेख्नुहोस्। यो कस्तो प्रश्नको प्रकार हो? खुल्ला प्रश्न, बन्द, सीमित प्रश्न, असीमित प्रश्न। कुन हुन्छ?
त्यसको पनि बी, यसको पनि बी।
S sir.
त्यसको पनि बी, यसको पनि बी।
अनि यसको बी, बीलाई इग्नोर गर्ने।
यसको बी अनि यसको एफ ए विरुद्ध
यसको कति?
सीमित प्रश्न, असीमित।
सीमित हुन्छ सर।
यता
ए
यसको ए।
खुल्ला प्रश्न।
कुन भयो?
बी।
कुन हुन्छ?
B B B
D,
B.
B. यता
सी सर।
A
यतामा छ
छ नि sir.
A
C अनि B. A B sir.
A.
Sir mistake भयो।
B. Mistake
सीमित प्रश्न।
सीमित।
सल्टिन त।
देखलियै हमरा तखनी से ओहि खातिर हँसैत रहियै।
स्टार।
क्या
स्टार।
छत पर सर।
क्या क्या
ओहि बाटे देखबै सर, ओहि बाटे।
क्या त ओकरा नीक नहि बनलै, क्या त तखनी से बन
ए ऊ
क्या बेर झाड़ पर बनबैत रहै, नहि बनलै, छत पर गेलियै।
ओ क्या त बनल छलै, नीक बनै छै
सर स्टार
सब विद्यार्थीहरू पागल भइसक्यो।
पढ़ि
एग्जाम्पल तू छियै सर।
नहि बनलै।
पढ्न लेख्न ध्यान हुँदैन।
सर कनि चटचट करू, हम घर जेबै।
कति बज्यो?
4:38 भए गेल।
भए गेलै खतम।
नहि, हम चलि जेबै, ई सबके पढ़ा देब।
11टा अथी क्वेश्चन पूछने, 11टा भए गेल।
एहि सबके पढ़ा देब सर, हम चलि जेबै। एहि सब 5 बजे धरि पढ़ा देब।
भए गेलै, आब एक दुईटा मात्रै भए गेलै। आब 5-10 मिनट और भए गेलै।
हँ सर।
तिम्रो नाम के हो? के हो?
कल्पना कुमारी मंडल।
यो कस्तो प्रश्न
त्यो प्रश्न हो।
बन्द प्रश्न सर।
हो? केही आदेशको आन्सर आयो, क्लोज। नाम भन्नुभयो आफ्नो, कल्पना कुमारी मण्डल। अब बन्द।
बन्द।
अब केही भन्नु पर्यो त्योभन्दा बाहेक नाम सोध्यो, भन्यो, बन्द। के भयो?
बन्द प्रश्न।
बन्द प्रश्न। यही यस्तो क्वेसनमा तिमी आफ्नो बारे भन, तिमी आफ्नो बारे,
भन।
तिमी आफ्नो बारे भन्नुहोस्,
सबै थोक भन्नुपर्छ।
आफ्नो बारे भन्नुहोस्। अब कति भन्ने, कति भन्ने, कति भन्ने, कति
खुल्ला प्रश्न हुन्छ त्यसको।
त्यो हुन्छ खुला।
खुल्ला, एकदम खुल्ला छ।
सबै थोक भन्नुपर्छ।
के बुझ्यो? यसको अनन्त छ। अब आफ्नो बारेमा अब कुन खाना राम्रो लाग्यो, कहाँ घुम्न मन लाग्यो, कहाँ जान मन लाग्यो, खुल्ला कुरो।
कति भन्छ कति भन्छ।
तर तिम्रो नाम के हो सोध्यो भने
बन्द प्रश्न।
तिमीलाई मनपर्ने खानाहरू मात्रै सोध्यो। तिमीलाई मनपर्ने खानाहरू कतिवटा, ए खानाहरू बारे लेख्नुहोस्। अब खुला भइसक्यो,
सबै थोक भनिदिन्छु, खुल्ला भयो।
खुला भइसक्यो, मतलब कहिले के मनपर्छ, कहिले के मन, कहिले पानीपुरी, त कहिले चटपटी, त कहिले के, त कहिले के, कहिले के, कस्तो।
त्यो त मैले खाएको थिएँ।
आइ त भुक्ले
त्यसमा कुनै जवाब छ?
छैन।
छैन।
तर त्यहाँ के भनिदियो, कुनै दुईवटा लेख्नु,
लेख्नुहोस्।
सीमित प्रश्न।
कुनै दुईटा मात्रै भनिदियो त के गर्यो, यसलाई सीमित गर्यो।
सीमित प्रश्न
यसको जवाब हुन्थ्यो ठुलो, अनगिनित हुन्थ्यो।
हो।
यसको जवाब के हुन्थ्यो, तिमीलाई मनपर्ने खानाहरू भन्नुहोस्।
त धेरै
जो मन लाग्छ त्यो भनिदिन्छु सर।
तर
कुनै दुईवटा
त्यो बाटो मध्ये के भन्थ्यो, दुईटा।
कुनै दुईवटा।
के भयो?
सीमित प्रश्न यता पनि दिएको छ।
सीमित प्रश्न। यसमा के
केही शब्द उत्तर भएका प्रश्नहरूलाई सीमित प्रश्न भनिन्छ।
तर कसरी पुछिरहेको छ, पढ्नु बिर्सिरहेको।
जस्तै रुखका दुईवटा आवश्यकता लेख्नु। दुईवटा
अब सबैमा दुईवटा हुन्छ भन्ने छैन, चारवटा नि भन्न सक्यो।
किन पढै छी?
के बुझ्यो?
किन
चारवटा भनिदियो या छवटा भनिदियो, त्यसले त्यो
त्यो पनि सीमितै हुन्छ नि।
हो।
सबलाई सीमित भनिदियो। ल यतिवटा लेख भनिदियो भने सीमित भइहाल्यो। के भयो?
सीमित
नम्बर ओके।
कति भयो? 150 लेखेको मरिगेको।
भयो।
कुन हुन्छ?
ए नम्बरको हुन्छ, बी नम्बरको सर।
एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू पढाउनु पर्ने शिक्षण विधिलाई के भनिन्छ? वर्ग वा कक्षा शिक्षण विधि, बहुकक्षा शिक्षण विधि। अरू अप्सन पढ्नु त।
बहुसाक्षरता बहुस्तर शिक्षण विधि अरू। एउटा शिक्षकले धेरै कक्षामा एकै समयमा पढाउनु पर्ने शिक्षण विधिलाई के भनिन्छ? वर्ग कक्षा शिक्षण विधि, बहुकक्षा शिक्षण विधि, बहुकक्षा बहुस्तर शिक्षण विधि अरू।
कुन हुन्छ?
यसको हुन्छ सर बी नम्बर, यसको ए नम्बर।
यसको बी नम्बर, उसको ए नम्बर।
हो।
यता
ए
यसको ए नम्बर, यता
बी।
के भयो? फटाफट गर्ने कुरोमा फेरि
यसको ए, यसको बी।
फटाफट गल्ती होला अनि थाहा पाउनु। फटाफट भाग्न खोजिरहेछ गल्तीलाई। जाँचमा पनि एकदम हतार हतार फोन आयो, हतार हतार ल
कसको फोन आउँछ सर?
कसको फोन आइरहेछ गइरहनु भएछ हतार।
होइन सर, घर जानु छ।
घर जेबै सर, घर जेबै, अनार आयल ताहि दुआरे कहै छी।
भारदह।
कता?
भारदह।
एउटा शिक्षक
भारत जानु
भारदस अगाडि छ सर।
आजकल 6 बजीसम्म गाडी
हो, त्यही भएर क्लासै आयो।
तब फोन कसैको आइरहेको छैन। फोन कसैको आइरहेको छैन, घर जान्छ नि, त्यही भएर।
फोन आयो, छिटो गर्ने, अब सकाइदिने।
भइहाल्यो सर।
कति
यसको ए अनि यसको बी।
यसले? एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू पढाउनु पर्यो। अब यो कक्षा छ,
कक्षा शिक्षण।
यसको बी हुन्छ सर पक्का।
यसमा म्याथ, साइन्स, इङ्ग्लिस, जियोग्राफी जति हुन्छ एउटा मात्रै टिचरले पढाउनु पर्छ,
त्यो कक्षा शिक्षण विधि हो।
बुझ्यो?
मलाई थाहा छ सर। त्यो गर्नु पर्दैन।
यसमा
बी नम्बर।
यसको बी।
एउटा शिक्षकले एकदम यो क्लासमा नि पढायो, त्यो क्लासमा नि पढायो, त्यो क्लासमा नि पढायो, डोली डोली पढायो।
दुई या दुई मतलब भयो। जस्तैमा कम विद्यार्थी हुन्छ नि, अनि होइन, मतलब कम विद्यार्थी, अलिक विद्यार्थी बेसी या टिचरको कम रहेछ त ल्याएर पढाइदिनु।
छुट्टी जानु।
अझै छ
सर, अब छोडिदिनु।
जो नि त हम लोग
होइन, भइसक्यो। अब दुईटा क्वेसन लेखाइदिने,
जेबै कसरी जोरै 50 भए गेलै, 10 नम्बर दुईटा क्वेसन भए जेतै ने।
नहि जेबही तऽ लिख न, कोन कोन छै।
यसमा यही अप्सन लेख।
म केना करबै यार? क्वेसन पल्टा बनाइदिनु।
त्यही हो, त्यस चारवटा अप्सन हो, ए बी सी डी। यसमा पनि चारवटा अप्सन अघिको, यसमा दुईटा। यति गरेर धेरै कक्षाका विद्यार्थीहरूलाई एकै कक्षामा राखेर गरिने शिक्षण विधि, तल्लो तहका विद्यार्थीहरूका लागि उपयुक्त हुने शिक्षण विधि, कक्षा कोठामा विविधता व्यवस्थापनको कुन शिक्षा अन्तर्गत पर्छ? ल भन्ने त
यसको हुन्छ सी नम्बर।
के छ सी नम्बर?
बहुकक्षामा बहुस्तर शिक्षण विधि।
यसमा
यसको सर तल्लो तहका विद्यार्थीहरूलाई उपयुक्त हुने।
यता
के सर? यसको
यसको अल हुन्छ।
होइन, कक्षा शिक्षण, वर्ग शिक्षण।
कक्षा कोठामा।
यो कक्षा वर्ग शिक्षण भन्यो, उसले कक्षा वर्ग शिक्षण भन्यो ए नम्बर।
यसको ए हुन्छ तर।
यता अनि यसमा
यसमा बी नम्बरको सामाजिक शिक्षण।
ल पढेर आउँछ मान्छे, हामीहरू गरेर आउँछ। के गर्नुहुन्छ घरमा?
सर बी हुन्छ।
कुर्ती काट्ने,
अनि सर धान।
धान काट्ने।
यसो सुत्तै छ।
किछो डालो।
वर्ग।
तीन क्याटेगोरी हामी पढिसक्यौँ, एउटा कक्षा वा वर्ग शिक्षण, एउटा बहुकक्षा, एउटा बहुकक्षामा बहुस्तर।
बहुकक्षी।
बुझ्यो? यसमा धेरै कक्षाका विद्यार्थीहरूलाई एकै कक्षामा राख्ने, त्यो कक्षाको विद्यार्थीहरूलाई पनि यसमा, त्यहाँको विद्यार्थीहरूलाई पनि यसमा, उताको विद्यार्थी यता, एकै ठाउँमा राख्ने अनि परीक्षा लिने, जाँच लिने या मूल्याङ्कन गर्ने। बुझ्यो?
हो।
जाँच जस्तो, जाँचमा एकै ठाउँ सबैलाई राखेर एकै क्वेसन दिने, एकै आन्सर गर्ने, जाँच जस्तो। यसमा के हुन्छ?
वर्ग कक्षा शिक्षण।
वर्ग वा कक्षा शिक्षण विधि।
हो सर।
यसमा के थियो, एउटै शिक्षकले पढाउनु पर्छ जम्मै। अब सानो बच्चाहरूलाई, मोन्टेसरीहरूलाई, यो केहरूलाई एउटै मास्टर राखेका हुन्छ स्कुलहरूमा, ल पुरै भन्छ उसैलाई पढाउनु। अब धेरै मास्टर आयो भने बच्चा डराउन सक्छ के, डराउँदैन बच्चा?
हो।
डराउँछु सर।
अब कोही नयाँ मान्छे आयो एकैचोटि डरायो।
ल मै देख्दा।
त एउटै मान्छे हुन्छ भने एउटै सधैँ हेर्छ उसैलाई, त उसलाई के भन्छ, उसलाई कहिले आमै ठान्न सक्छ, मेरो आमा यो बनिहाल्यो भने हुन्छ नि।
हो सर।
हो सर।
एउटै मान्छेको जहिले देख्छ भने उसलाई लाग्छ यो आमा हो या के हो, त उसले राम्रोसँग उसले पढ्छ, बच्चाहरू डराउँदैन, रुँदैन, भाग्दैन।
हो सर।
के गर्छ? त सानो कक्षाको बच्चाहरूको लागि के विधि हुन्छ?
वर्ग वा कक्षा।
एउटै टिचरले जम्मै पढाउनु पर्यो, पुरै भरि बिहानदेखि बेलुकासम्म।
एउटै टिचर।
यसमा
B number sir.
B number.
विविधता व्यवस्थापन भनेको के हो?
कक्षा कोठा।
हरेक जात जाति, धर्म, लिङ्ग, समुदाय, भाषा सबैको विद्यार्थीहरूलाई समाहित गर्ने। अब मुसहर आयो भने फालिदिने,
होइन सर।
होइन सर।
दलित आयो भने
नफाल्ने, सबैलाई एकै समान।
नफाल्ने, सबैलाई एकसाथ।
हो, त त्यो भनेको के हो? समाहित।
सामूहिक शिक्षा।
सम्मान।
बुझ्यो?
हो सर।
ल thank you. अब।